सर्वप्रथम है सबैलाई जोजोलपा तारेमाम है। तपाईँले अब है देख्नुहुँदैछ कि मुख्यमन्त्रीले अस्ति 12 तारिकको दिन है बोर्डहरूलाई फेरि रिभाइभ गर्ने भएको छ र त्यसले गर्दा खुसीको कुरो हो, कारण बोर्डले धेरै कामहरू गरेको छ। हुन त अब हाम्रो ट्राइबल बोर्ड जस्तो त्यत्रो फन्डहरू नआए पनि हामी थोरै फन्डमा पनि निकै काम गरेका छौँ हामीले। र यो जुन चाहिँ तपाईँको रिकन्स्टिट्युसन जुन चाहिँ अहिले कुरा हुँदैछ यसमा चाहिँ त्यही आज हामी हाम्रा डिस्ट्रिक्ट प्रेसिडेन्ट है एलभी राई सरसँग पनि अहिले हामी बस्यौँ र बस्दाखेरि चाहिँ हामी जस्तो अब नयाँ पुरानो जति पनि छ है, जुन चाहिँ पुरानो हाम्रो अलरेडी हाम्रो मेम्बर्सहरू छ र जति इनएक्टिभ छ है, जति अब बितेर गए त्यो सबै लिएर नयाँहरूलाई हालेर हामीले एउटा नयाँ फर्मेसन हामीले रेडी गर्ने भएका छौँ र पहिलाभन्दा अझै राम्रो हामीले योपालि काम गर्ने निर्णय लिएका छौँ।
अच्छा चेयरम्यान साहब, जुन चाहिँ प्रकारले विगतमा काम भयो, अझ थाँतीमै रहेको होला धेरैवटा कामहरू, अब यो फेरि पुनः सञ्चालनमा आउँदैछ, अब कस्तो योजना राख्नु भएको छ, के भिजन राख्नु भएको छ? अब?
अब हेर्नुहोस्, यो चाहिँ अब फन्डमाथि डिपेन्ड छ हेर्नुहोस्, किनभने अब नेवारहरूको पपुलेसन है अहिले अब दार्जिलिङ र कालिम्पोङ डिस्ट्रिक्टमा फोर्थ पपुलेसन हो हाम्रो, 72,000 अब पपुलेसन छ। तर हामीलाई फन्ड अलिक कम्ती भएकोले गर्दा हामी फर्स्ट फोकस त अब घरमै गर्छौँ र त्यसपछि पनि हामीले अन्य अहिले हामीले सोचेको छौँ कि community hall cum livelihood centre, किनभने अब हामी चाहिँ कस्तो नेवारहरूले कस्तो गर्ने भएको छौँ भन्दाखेरि लाइभलीहुड सेन्टरमा चाहिँ हामीले अब जस्तै अब भैँसीको मासुको अचारहरू अलिकति भए पनि हाम्रो नेवारहरूले आर्थिक सहयोग पुर्याउने र हामीले विगतमा हामीले धुप पनि गरेका थियौँ। हामी चाँडै यो नयाँ फर्मेसन हुने बित्तिकै हामीले तपाईँले गोर्खे हाटमा अब देख्नुहुन्छ दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट, सिलगढीमा कि हामीले त्यो धुपहरू त्यस पश्चात भैँसीको मासुको अब अचार सुक्खा सिक्युरिटीहरू हामीले त्यसरी हामी गोर्खे हाटमा लाने भएका छौँ।
अच्छा, समुदायको तपाईँको वेशभूषा अनि संस्कृति, समुदायको वेशभूषा अनि संस्कृतिलाई लिएर कस्तो काम हुँदैछ?
हजुर, अब हेर्नुहोस्, अब Newar Development and Cultural Board हो है। र पहिला चाहिँ तपाईँको अब हामीले जति हामीले गरेको थियौँ, किनभने हामीलाई त्यति बेला कल्चरको लागि 3 ल्याक्स हामीले पाएको थियौँ र त्यसबाट हामीले त्योभन्दा ज्यादा नै हामीले गऱ्यौँ है। हामीले आफ्नो नेवारी जति पनि अब हाम्रो लाखेको सुट्सहरू भयो है, तपाईँको धिमी बाजा भयो, हाम्रो सुकुन्डा के हामीले सबै सङ्ग्रह गरेको थियौँ। हामीले त्यसमा अब हामीले सङ्गठनबाट पनि त्यसमा अब पैसा हालेर पनि हामीले सङ्ग्रह गरेको छौँ। तर योपालि चाहिँ हामीले निर्णय लिएको छौँ कि कल्चरको लागि पनि हामी अलग्गै तपाईँको फन्ड छुट्याउने, साथसाथै हामीले एउटा तपाईँको अब कुनै बोर्डले सायद त्यस्तो उयो गरेको छैन, तर हामीले नेवार डेभलपमेन्ट बोर्डले चाहिँ हामीले भीमसेन च्यालेन्ज ट्रफी हाम्रो भगवान्को नाममा हामीले खेलाउँदैछौँ है। फर्स्ट भीमसेन च्यालेन्ज ट्रफी 2024मा हामीले खेलाइसकेका छौँ, 25मा पनि हामी खेलाउँछौँ र हामीले 7 साइड लास्ट इयर खेलाएको छौँ भनेदेखि योपालि हामी 11 साइड अझै ज्यादा रकममा हामी खेलाउँछौँ र त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँको युथहरूलाई एउटा नयाँ प्लेटफर्म पनि हामी दिँदैछौँ।
अच्छा सर, यो जाँदा जाँदै यो भनिदिनुहोस् कि जुन प्रकारको बोर्डहरूको फङ्सन हामीले विगतमा देख्यौँ, बोर्डहरू केवल भौतिक पूर्वाधार निर्माणतिर मात्र फोकस भएको देखेका छौँ लगभग प्रायः जसो बोर्डहरू, र यसपालि अब भाषा अनि लिपिगत संरक्षणको निम्ति चाहिँ जुन पहल हुनुपर्ने थियो त्यो पहल कता कता मिस भएको हो कि अब नेक्स्ट जुन कार्य प्रणाली हुन्छ होइन, बोर्ड गठन हुन्छ, त्यसले के कसरी हेर्छ होला यो?
सर दिनुहोस्।
म शेखर चन्द्र प्रधान, नेवार कल्याण एसोसिएसनको प्रेसिडेन्ट। र यस विषयमा म पहिलादेखि पनि भन्थेँ अनि आज पनि भन्छु म हो। र हाम्रो परिकल्पना बोर्डसँग मिलेर अनि बोर्ड चेयरम्यानसँग जब कन्सेन्ट लिएर पहिला पनि कुरा भएको र पहिला कम्ती फन्ड भएकोले गर्दा हामी त्यस्तो काम गर्न सक्यौँ र एक्चुली यो विकास गर्नको लागि चाहिँ हाम्रो तर्फबाट एसोसिएसनले सोचेको छ र हाम्रो नानीहरूको एजुकेसनल डेभलपमेन्ट, सोसियल डेभलपमेन्ट अनि सानो 5-10 हजारमा पनि सानो सानो इन्डस्ट्रीहरू खोल्न सकिन्छ र यस्तो खालको इकोनोमिकल डेभलपमेन्ट गर्नेले हामीले सोचेको छौँ र निश्चय नै यसको लागि अलिक बेसी फन्ड हामीले अझै हामी राम्रो गर्न सक्छौँ। र साथसाथै हामीले यो पनि सोचेको थियौँ, यो नेवार नानीहरू टाढो टाढोको नानीहरू सहर बजारमा आएर एजुकेसन लिनु अप्ठ्यारो हुन्छ र त्यसले गर्दा सानोतिनो भए पनि हामी स्टुडेन्टको लागि चाहिँ स्टुडेन्ट के भन्छ त्यसलाई, हस्टेल बनाउने पनि सोचेका छौँ र यसरी जातिको डेभलपमेन्ट गर्ने भनेर सोचेको छौँ र अवश्य हाम्रो जुन सोचलाई सोचेर गभर्मेन्टले पनि हामीलाई अझै बेसी फन्ड दिन्छ भन्ने आशा राखेको छौँ।